निकै महत्त्वका साथ हेरिएको कीर्तिपुर नगरपालिकाको यो उपनिर्वाचनमा खास गरी दलहरू र अन्य स्वतन्त्र उम्मेदवारहरूले प्रतिष्ठाको विषय पनि बनाएका छन्। बिहानैदेखि यहाँका मतदाताहरू आफ्नो रोजाइको उम्मेदवार विजयी बनाउनका निमित्त मतदान स्थलमा पुगे। त्यहाँ खटिएका सुरक्षाकर्मी, कर्मचारीले त्यहाँ आएका अशक्त, अपाङ्ग तथा वृद्ध वृद्धाहरूको व्यवस्थापन पनि सहज ढङ्गले गरे।
यो अपाङ्ग मैत्री र वृद्धलाई हामीले व्हिलचेयर मार्फत यताबाट छुट्टै अर्को बाटो पनि व्यवस्था गरेका छौँ। उहाँहरूलाई अहिलेसम्म कुनै पनि कम्प्लेन भएको छैन। उहाँलाई प्राथमिकतामा एकदम लिफो भनौँ न अनि र फिफो को मेथडबाट उहाँहरू प्रतिनिधिले सहमत जनाउनु भएको छ। उहाँहरूलाई सजिलै हिसाबले दुःख नहुने गरी, कष्ट नहुने गरी हामीले मतदानमा सहभागी गराएका छौँ।
31,112 मतदाता रहेको यस नगरपालिकामा 20 जना उम्मेदवार चुनावी प्रतिस्पर्धामा छन्। दलीय उम्मेदवारसँगै स्वतन्त्र उम्मेदवारले पनि उत्तिकै ती उम्मेदवारहरूलाई चुनौती दिएका छन्।
अब उम्मेदवारहरूसँग माग गर्ने मतदाताले भनेको विकास निर्माण, नगरपालिकामा सहज पहुँच होइन, जुन ढङ्गबाट दल ठेकदारहरूले नगरपालिका चलाइराखेको छ त्योभन्दा पृथक ढङ्गबाट मतदाताहरूले सहज ढङ्गबाट जनताले पहुँच पुगोस् भन्ने उहाँहरू चाहनुहुन्छ।
कीर्तिपुर नगरपालिकामा 20वटा केन्द्र बनाइएको थियो भने त्यस केन्द्रमा 34वटा स्थानबाट मतदाताले मतदान गरेका थिए। मतदान केन्द्रको सहज व्यवस्थापनका निमित्त कर्मचारी, सुरक्षाकर्मी, स्थानीय लगायतको सक्रियतामा दिनभर जसो मतदाताले मतदान गर्नका निमित्त सहज रूपमा पाएको प्रतिक्रिया दिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा अवतार राई, कीर्तिपुर।